अलिअलि खुलेर बोलिदिनुहोस् न, के भन्नुभयो तपाईँले?
त्यही अब मेकअप पनि अब हुन्छ नि, अब बानी भइसक्यो, प्लस अब फङ्सन अब त्यस्तो इभेन्टमा त अवश्य लगाउनु परिहाल्यो नि होइन। अब त्यो त अहिले त फेरि अब त्यो मस्ट नै, त्यो नभइकन अब हिँड्नै भनौँ न इलिगलै जस्तो भइसक्यो क्या अहिले त।
हजुर।
मतलब त्यस्तो
बाजे, ए बाजे, बाजे हो।
हेलो, हाई एन्ड नमस्ते, म हो तपाईँहरूका साथी सिन्चन र आज फेरि एउटा नयाँ टपिकको साथमा उपस्थित भइसकेकी छु लाहुरे टेलिभिजनमा र कार्यक्रमको नाम हो अस्ट्रेलिया रियाक्ट, जुन चाहिँ प्रोग्राममा विभिन्न टपिकमा कुराकानी गर्ने गर्छौँ। आजको टपिक रहेको छ
मेरो अभियसली छ, किनभने म त्यतिखेर चाहिँ कस्तो नेपालमा थिएँ होइन, यो लास्ट कपल अफ मन्थ्सको कुरा होला। अनि त्यहाँ चाहिँ कस्तो भयो भने जस्ट मेरो भाइको बिहे भनेर म स्पेसली गएको यहाँबाट नेपाल होइन। अनि त्यहाँ चाहिँ कस्तो पऱ्यो भने जस्ट ब्युटी पार्लरमा गयो, अनि जस्ट त्यो अनुसारको अब गेटअपहरू गऱ्यो होइन। अनि अब सोचेको थिएँ त्यो अनुसारको मेकअप गरिदिन्छ होला, टोटली डिफ्रेन्ट क्या, आफ्नो अनुहार आफै तर्सिरहेको म, समथिङ लाइक डिफ्रेन्ट लाइक हुन्छ नि, मलाई चाहिँ मन परेन।
हजुर, डिफरेन्ट, हजुर,
हौ सुन्नु र सुन्नु हो।
सुनौ न बाजे।
हुन्छ है कहिलेकाहीँ।
त्यस्तो चाहिँ मेरो एकचोटि भएको छ हेयर कलर गर्दा होइन, तर त्यसको वान विकपछि फेरि अर्को डाई, अर्को कलर डाई गरिदिनु भयो। त्यतिखेर चाहिँ जे होस् अलिक चित्त बुझेको थियो, तर वान विक चाहिँ मलाई एकदम वेटफुल भएको थियो त्यति।
के के भनेर जानुभएको थियो, के भयो?
बर्गन्डी कलर अलिक प्रिफर गर्छु म, अनि त्यो बर्गन्डी भनेर सोचेँ, तर अलिकति कस्तो अफ कस्तो टाइपको ब्लन्ड हुन्छ नि, ब्लन्ड टाइपको भयो, त्यसले मलाई सुट गर्छ सुट गरेन। सो वान विक वाज अ बिट हुन्छ नि कस्तो वेट फिलिङ के त्यति मात्रै हो।
डिस्कस भयो अथवा केही भन्नुभयो?
मैले त्यस्तो के भने किनभने अलिक चिनेकै हुनुहुन्थ्यो होइन, अब उहाँको पनि गल्ती त होइन नि त होइन, अब जस्ट बुझेँ त्यस्तो हुन्छ भनेर होइन। अब कस्टमर थिएँ तर पनि आफ्नो अलिकति मान्छे भएकोले गर्दा होइन, अब चिनेको भएकोले गर्दा मैले
चिनेको, हजुर।
दसैँ र तिहार झिली र मिली, वैशाखे पुर्ने साकेला सिली, मनैमा रुन्छ छुट्दामा हात, बैस सम्झिन्छु बजाउँदा पात। आका हो।
त्यस्तो काटिदेऊ भन्ने, अब ठ्याक्क सिधाएपछि त्यस्तो भएन भने है कस अलिकति भएन हौ भनेर अलिकति डिस्कस हुने, त्यही मात्र हो।
पैसा रिटर्न माग्नु भएको त्यस्तो छैन नि?
होइन, त्यस्तो रिटर्न त्यस्तो त हुँदैन, त्यस्तो सामान।
हजुर, सामान।
मेरो कपाल लामो थियो, लास्टै छोटो बनाइदिएको थियो, अनि मनमा नै रिस आयो।
मनको रिसलाई बाहिर पोख्नु भयो कि भएन?
भएन दिदी, मैले त लामो भन्थेँ, अब अलिक लामै गरेर काटिदिनु भन्थ्यो, छोटो बनाइदिनु भएछ, ठिकै छ भनेर।
उहाँ धेरै मान्छेको भ्यूहरू राख्यौँ, तपाईँहरूलाई इन्जोय भयो होला भन्ने आशा राख्दै सिन्चन से गुड बाई एन्ड जय नेपाल।